गाउँको समाजले भन्यो कि अब तेरो बालबच्चा सानो छ, को कसले हेरिदिन्छ, कसरी कमाउँछस्, कसरी खान्छस् भनेर अब गाउँ समाजको कुरा सुनेर म अब बालबच्चाको मुख हेरेर पनि हजुर म उसलाई स्वीकारेँ। अब फेरि त्यहाँबाट अहिले फेरि अर्कै नाठोसँग घुमिरहेछ हजुर। त्यो गरेकै गरे अहिले उसको नम्बर पनि मसँग छ, उसको नाठोले फेरि अहिले मलाई बलक हानिदिएछ।
ए नाठो चेन्ज गरेको गरे गर्ने यतिसम्म धोका दिएर चाहिँ श्रीमती चाहिँ गएको छ। त्यो श्रीमतीलाई फर्काउनको लागि यो भिडियो हो अथवा चाहिँ
फर्काउनैको लागि हजुर म अझै पनि माफ गर्छु भनिरहेको छु म।
अझै पनि माफ गर्नुहुन्छ, माया गर्नुहुन्छ, घर आइज भन्नुहुन्छ?
हजुर हजुर, घर आइज त्यो ऊ मानिरहेको छैन।
के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ?
त आफ्नो जिन्दगी जी, म आफ्नो जिन्दगी जिउँछु भन्छ। अब
छोराछोरीले पनि आमा खोजिरह होलान्।
खोज्छ त अब के के गर्नु, अब यस्तै त हजुर। हजुर
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन, म यतिखेर कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 5 डौडामा आएको छु र यहाँबाट निकै नै दुःखद भिडियो प्रस्तुत गर्दैछु। पीडादायक छ। एउटा श्रीमानले आफ्नो श्रीमतीबाट धेरै भन्दा पनि धेरै धोका पाउनु भएको छ। पल पल उहाँ चाहिँ पीडामा बाँचिरहेको अवस्था छ। श्रीमतीले घर छोडेर जाने, फेरि आउने, फेरि घर छोडेर जाने र अहिले 1.5 वर्ष भयो सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। श्रीमतीको प्रतीक्षामा श्रीमान हुनुहुन्छ, छोरा छोरी एउटा परिवार पुरै भनौँ न प्रतीक्षा गरिरहेको छ। तर उहाँ कुन अवस्थामा हुनुहुन्छ थाहा छैन। तर विगतमा उहाँले उहाँ तमाम उहाँका गल्तीहरूलाई श्रीमानले माफी गर्नुभएको थियो। अब उहाँ चाहिँ अब खुट्टामा पनि उहाँ चाहिँ एक हिसाबको अपाङ्गता जस्तो उहाँ चाहिँ जीवन बिताइराख्नु भएको छ। बिरामी पनि हुनुहुन्छ। श्रीमतीले धोका दिँदाखेरि अहिले निकै अप्ठ्यारो अवस्थामा भइसके पछाडि श्रीमतीको खोजीको लागि उहाँले अनुरोध गर्नुभयो र खोजीको यो भिडियो हो। अब हामीले स्क्रिनमा चाहिँ उहाँको श्रीमती 34 वर्षीय रिता डङ्गोराको फोटो पनि राखिदिएका छौँ। जहाँ कतै यो अनुहार देख्नुहुन्छ सम्पर्क गरिदिनु होला। नम्बर पनि हामीले राखेका छौँ, हाम्रै नम्बर राखेका छौँ, फोन गर्नुहोला। यो भन्दै मैले अब कुराकानी गरेँ। हजुर नमस्कार महादेवजी।
हजुर नमस्कार।
अब श्रीमती अहिले 1.5 वर्ष भयो है, घरबाटै हो सम्पर्कविहीन हुनुभएको, यहीँबाट जानुभयो, खोजी गर्नुभयो, अहिले भेटाउनु भएको छैन।
हजुर हजुर, घरबाटै हजुर। हजुर, भेटाएको छैन।
किन जानुभयो? जस्तो अब मैले सुरुवातमा पनि भने, अब यो क्यामेरा खोल्नुभन्दा अगाडि तपाईँले भन्नुभएको थियो श्रीमतीको धेरै गल्तीहरू मैले माफ गरेँ होइन?
हजुर हजुर हजुर, गरेको हजुर।
के के गल्ती गर्नुभयो, के के गल्ती गर्नुभएको थियो भन्नु त?
अब त्यहाँ अब हजुर म पैदलै रिक्सा चलाउने बेला हजुर म घरबाट अब मम्मीसँग झै झगडा हुन्थ्यो। अब कहिले मम्मीको टाउको फुटाइदिने, कहिले के गर्ने, अब मम्मीलाई कुट्छ भनेर अब म आफैसँग लिएर गएँ, कमाउन गएँ बाहिर। अब त्यहाँ फेरि अर्को नाठो छोडेर गएछ हजुर।
ए अँ
त्यहाँबाट फेरि अब गाउँमै ल्याएर पनि रातभरि गाउँमै राखेँ हजुर। अब त्यहाँ फेरि गाउँको समाजले भन्यो कि अब तेरो बालबच्चा सानो छ, को कसले हेरिदिन्छ, कसरी कमाउँछस्, कसरी खान्छस् भनेर अब गाउँ समाजको कुरा सुनेर म अब बालबच्चाको मुख हेरेर पनि हजुर म उसलाई स्वीकारेँ। अब फेरि त्यहाँबाट अहिले फेरि अर्कै नाठोसँग घुमिरहेछ हजुर। त्यो गरेकै गरे अहिले उसको नम्बर पनि मसँग छ, उसको नाठोले फेरि अहिले मलाई बलक हानिदिएछ।
ए नाठो चेन्ज गरेको गरे गर्ने।
त्यसको नम्बर फेरि उसकै माइतले दिएको छ हजुर, नम्बर माइतले दिएको केटाको नम्बर।
ए नम्बर चाहिँ फेरि माइतीले दियो, केटाको नम्बर। हो, त्यसो भए माइतीलाई सबै थाहा छ।
थाहा छ उनीहरूलाई, सबै थाहा छ। कतिवटा केटाहरूसँग म त अब एकचोटि त म यहीँ आफ्नै यही ठाउँमा भेटाएको हजुर होइन, आफ्नै गाउँको केटासँग भेटाएको हो। कुटे पनि मारे पनि त्यही पनि स्वीकारेँ। त्यहाँ कतिचोटि माफ गर्नु हजुर। अब अहिले चाहिँ जग्गा बेचे हजुर होइन, 17 लाखको जग्गा बेचे, 5 लाख रुपियाँ ऋण तिरेँ। अब त्यहाँबाट 17 लाखको अब 5 लाख 12 लाख रुपियाँ अब यताउता के के गरी के गरी थाहै छैन हजुर।
त्यस्तो के कारणले तपाईँहरू दुईजनाको सम्बन्ध यस्तो भयो त? अब एकदमै श्रीमान श्रीमतीको झगडा त सामान्य झगडा त हुन्छ।
अब यस्तो भयो हजुर।
अब यो यहाँ घरै छोडेर जाने सम्बन्धको किन गर्नुभयो उहाँले?
हजुर हजुर, यस्तो भयो हजुर। अब म पुरै डिटेल भनिदिन्छु। म यहाँबाट मान्छे म यताउता त म मान्छेहरूलाई म काम दिने, म काम गराइरहेको छु कि समुद्र कि त यता मेन पावर, यो मेन पावर हाइड्रो पावर यताउता काम गराइरहेको छु म।
केटाहरूलाई अब यता खाली फाल्टो नबसोस् कि आफू पनि नबस्नु परोस्, कुनै के के कमिसन आओस् भनेर म काम गराइरहेको छु यताउता। अब यहाँबाट जाँदाखेरि लिएर जाँदाखेरि केटाहरूलाई म 10 जना केटाहरूलाई लिएर गएँ। यो सारी पानीको ऊ ठेकदारसँग पैसा लिएर गएँ 1 लाख रुपियाँ। अनि उसकै माइतलाई म 15-15 हजार रुपियाँ दिएँ, अरू बाँकीहरू केटाहरूलाई कम कम दिएँ पैसा। त्यहाँ पुग्ने बित्तिकै अब उसको भाइ र उसको ज्वाइँले के के भन्यो, उसको दाइको ज्वाइँले हामीलाई त काम मन परेन, म अब हामीलाई चाहिँ फिर्ता पठाउनु पर्यो, हामी बस्दैन यहाँ। अब यहाँ अब के गर्यो हजुर, अब बसौँ भन्दाखेरि अब त्यहाँ मार्न कुट्न आउँछ अब तिनीहरू दुईजना मलाई। अब के के गर्ने, अब जिम्मा लिएर बस्यो हजुर। अब त्यस्तै अब अर्कोलाई पठाउँदा अर्कोलाई पठाउँदा अब मेरो चाहिँ 1 लाखको मलाई नै खुद नै जिम्मा बस्नु पर्यो। 1.5 वर्ष म त्यो 1 लाख रुपियाँ कटाउँदा कटाउँदै हजुर अब 10,000 रुपियाँ महिनाको काम गर्दाखेरि अब डेढ वर्ष लाग्यो मलाई। त्यहाँ कटाउँदा पैसा कटाउँदा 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 कटाउँदै त्यहाँ 1.5 वर्ष लाग्यो। घरमा पैसा पनि पठाउन सकेन। त्यहाँबाट यो हाम्रो चाहिँ यो बिचिली भएको हो। त्यहाँबाट अब म यहाँ जाने बेला चाहिँ 5 लाख रुपियाँ ऋण निकालेर गएको थिएँ।
तपाईँ टाढा भइसके पछाडि उहाँले अन्य अरू खोजेको भन्नुहुन्छ, त्यही हो?
हजुर हजुर, खोजेकै हो त्यो खोजेको थियो त्यो पैसा। अब म यहाँबाट
तपाईँले पैसा पठाउनुहुन्थ्यो कि पठाउनुहुन्न त्यो बेलामा चाहिँ?
त्यो बेला म पठाउन सकेन हजुर, म झुटो बोल्दैन म।
ए, त्यही भएर अब चाहिँ
हजुर उनीहरूको जिम्मा लिएर बसेँ म। अब पैसा अब ठेकदारले पनि दिएन।
त्यति बेलाबाट सम्बन्ध चाहिँ टाढा भएको होइन?
हजुर हजुर, पैसाको कारण हजुर। अनि त्यहाँबाट फेरि म भने कि जग्गा बेचिदियो, ऋण चाहिँ फाइनल गरिदियो।
त्यो बेलामा छोराछोरी कति वर्षका थिए?
छोराछोरी भर्खरको यो जग्गा बेचेको त हजुर भर्खर डेढ वर्षै भइरहेछ हजुर।
होइन होइन, तपाईँहरूको सम्बन्ध बिग्रेको बेलामा चाहिँ कि तपाईँ त्यो पैसा पठाउन नसकेको बेलामा चाहिँ
हजुर हजुर, डेढ वर्षै भइरहेछ हजुर, भर्खरैको
ए भर्खरै हो? ए, तर त्योभन्दा अगाडि पनि श्रीमतीका
हजुर। त्योभन्दा त त्यो बिग्रिएकै हो त्यो। त्यहाँबाट म माफी दिएको थिएँ म।
जस्तो तपाईँसँग बिहे हुनुभन्दा अगाडि पनि तपाईँले
हजुर दुईवटा पोइ थियो यसको, त्यो मलाई थाहा नभएर हजुर म अब भिनाजुले अब ल भन्नुभयो।
त्यो थाहै नदिएर बिहे भयो, त्यो पछि थाहा भयो तपाईँलाई?
हजुर हजुर हजुर, पछि थाहा भएको।
र अहिले अब श्रीमती कहाँ छ भन्ने केही छ, अनुमान छ अथवा चाहिँ थाहा भएको?
अनुमान त अब एकचोटि यहाँ सुक्खरमा काम गर्थेँ न्यौरे सब्जी पसलमा, त्यहाँ 3 चोटि म लिन गएको, आइज घरमा आइज भनेको म त त्यो चाहिँ मानेन। अब त्यहाँ आमा बुवाको गाली दिन्छ, मुख छोडेर गाली दिन्छ। अब आमा बुवा गाली दिएपछि फेरि मलाई नराम्रो लाग्छ हजुर। म त्यहाँबाट बरु म परै भागिहाल्छु। म बोल्न पनि बोल्दैन आमा बुवाको गाली सुन्दाखेरि।
कुट्ने पिट्ने त्यस्तो गर्नुभएको त होइन?
नै नै गरेकै छैन हजुर।
तपाईँ टाढा हुनुभयो अनि पैसा पठाउन सक्नु भएन, त्यसभन्दा पछाडि अब उहाँका आवश्यकताहरू थिए होलान्, उहाँले चाहिँ घर छोडेर जानुभयो, त्यही हो कुरो।
हजुर हजुर हजुर। अब त्यहाँबाट आवश्यकता त अब के आवश्यकता हजुर होइन, त्यहाँ अब उसलाई म भने अब म अब यहाँबाट पठाउन सकिरहेको छैन, जुन छ मेरो जग्गा अलिकता यताउता छ खाने जग्गा, बरु बेचेर त्यो ऋण फाइनल गरिदियो। 17 लाखको बेचेँ हजुर म जग्गा, 6.5 कट्ठा बेचेँ 17 लाखको। आफै कुरा गरी सब कुछ गरी अब 5 लाख रुपियाँ ऋण थियो त्यहाँ यही डिप्रोक्स ब्याङ्कमा 5 लाख रुपियाँ ऋण थियो त त्यहाँ तिरेँ। अब 12 लाख रुपियाँ अब कता गरी के गरी अब मलाई थाहै भएन, त्यो हिसाबै दिएको छैन हजुर।
ए, 12 लाखको हिसाब छैन। जस्तो अब यो भिडियो हेरिरहँदा होइन, अब अन्य अब धेरैले हेर्नुहुन्छ भिडियो हाम्रो होइन, अब हेरिरहँदा अब यतिसम्म धोका दिएर चाहिँ श्रीमती चाहिँ गएको छ, त्यो श्रीमतीलाई फर्काउनको लागि यो भिडियो हो अथवा चाहिँ
हजुर हजुर, फर्काउनैको लागि हजुर म अझै पनि माफ गर्छु भनिरहेको छु म।
अझै पनि माफ गर्नुहुन्छ, माया गर्नुहुन्छ, घर आइज भन्नुहुन्छ,
हजुर हजुर, घर आइज त त्यो ऊ मानिरहेको छैन।
के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ?
त आफ्नो जिन्दगी जी, म आफ्नो जिन्दगी जिउँछु भन्छ। अब
छोराछोरीले पनि आमा खोजिरह होलान्।
खोज्छ त अब के के गर्नु अब यस्तै त हजुर। अब
दर्शकवृन्द, सबैलाई यो भिडियो हामी चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छौँ र रिता डगौरा, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने एकपटक घरमा आउनुहोस्। हामी पनि अब तपाईँहरूको समस्या समाधान कसरी हुन्छ त्यो छलफलमा हामी बस्नेछौँ, गाउँ समाज बस्नुहुनेछ। श्रीमान हेर्नुहोस्, यति धेरै माया गर्नुहुँदो रहेछ। तपाईँका धेरै गल्तीहरू उहाँले चाहिँ माफी दिनुभएको अवस्था पनि रहेछ पुराना दिनहरूमा। र फेरि अहिले अब 1.5 वर्ष घरबाट टाढा भएको श्रीमतीलाई पनि म स्वीकार्छु भनेर उहाँले बताइराख्नु भएको छ। घर आउनुहोस्, घर फर्किनुहोस्, तपाईँ आउनुभयो भने यो घर उज्यालो हुनेछ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। नमस्कार।